सब्स्क्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउनको लागि।
हजुरहरूको स्मार्टफोनमा VoLTE को बारेमा त हजुरहरूले सुन्नु नै भएको होला। आखिरमा यो VoLTE के हो, यसलाई हामीहरूले के काममा युज गर्छौँ, हाम्रो स्मार्टफोनमा यसले के काम गर्छ, यसैको बारेमा यो भिडियोमा भन्नेछु साथीहरू, हेर्दै राख्नुहोला। नमस्कार साथीहरू, म भरत, हजुर देख्दै हुनुहुन्छ टेक्निकल गुरु पाई। आउनुहोस् सुरु गरौँ। सबैभन्दा त पहिला साथीहरू तिहारको शुभकामना सबैलाई, जुन हामीहरूले तिहार पनि भन्ने गर्छौँ, दिवाली पनि भन्ने गर्छौँ। हिजो चाहिँ कुकुर तिहार थियो, अनि त्यसपछि अहिले लक्ष्मी पूजा, आज लक्ष्मी पूजा छ, हामीहरूले होस्टेलमा पनि पूजा गर्न लागेको छौँ। अब हजुरहरूले के गर्न लाग्नु भएको छ, कसरी मनाउन लाग्नु भएको छ, तर कमेन्ट सेक्सनमा बताउनुहोस्। अनि त्यसपछि अब जुन तिहारको शुभकामना दिइसकेपछि हामीहरू जुन हाम्रो टपिक छ VoLTE को बारेमा कुरा गर्ने भनेका छौँ यो भिडियोमा, यसको बारेमा कुरा गर्छु। यसको बारेमा कुरा गर्नुभन्दा पहिला म हाम्रो स्मार्टफोनहरूको जुन नेटवर्किङ सिस्टम छ, डेटा सिस्टम छ, हामीहरूले जुन जीहरू चलाइरहेका छौँ 1G, 2G, 3G, अनि त्यसपछि 4G, अब अपकमिङ 5G पनि हामीहरू चलाउनेछौँ। तर यसमाथि पनि हामीहरूले 3G completely रूपमा युज गरिसकेका छौँ, तर 4G हामीहरूले कम्प्लिट रूपमा युज गरेका छैनौँ। यसको स्पिड हामीहरूले अहिलेसम्म पाएका छैनौँ, किनकि हामीहरूले कति पाउँछौँ स्पिड, धेरै पाए 1 Mbps, अनि त्यसपछि 2 Mbps, 3 Mbps यतिसम्म मात्रै पाउँछौँ। तर जुन 4G छ, 4G को मिनिमम जुन स्पिड छ, मिनिमम स्पिड 5 Mbps हुन्छ, अनि त्यसपछि म्याक्सिमम स्पिड भनेको 100 Mbps यतिसम्म हुन्छ। यो हामीहरूले कम्प्लिटली युज गर्न पाएका छैनौँ, तर आउट कन्ट्रीहरूमा युज भइसकेको छ, हामीहरूले नेपालमा, इन्डियामा हामीहरूले युज गर्न पाएका छैनौँ। अब यहाँनिर हामीहरूले यो जुन 1G, 2G, 3G अनि 4G यो हामीहरूले युज गर्दाखेरि हामीहरूलाई पहिला के थियो भने हामीहरूले डेटाहरूमा मात्रै हाम्रो जुन मोबाइल फोनहरूमा छ इन्टरनेट चलाउने डेटाहरूमा मात्रै हामीहरूले इन्क्रिज गरिरहेको थियौँ। जुन डेटाहरू हामीहरूलाई धेरै चाहियो भनेर हामीहरूले 4G सम्म लग्यौँ, जुन हामीलाई कम्प्लिटली 4G use गरेका छैनौँ। तर भन्न चाहिँ हामीहरूले जुन TE हामीहरूले जुन भन्छन् LTE, जुन यसको अपग्रेड सिस्टम हो, जुन हामीहरूले 3G बाट अनि त्यसपछि यो पाथ बनाएको LTE 1, LTE 2, LTE 3 यसरी बनेको छ। अब कम्प्लिट भयो भने हामी 4G भनेर भन्न पाउँछौँ। जति स्पिडहरू 4G मा हुन्छ त्यो स्पिडहरू पर्याप्त मात्रामा हामीहरूले पायौँ भने त्यसपछि हामीहरूले 4G use गर्न पाउँछौँ अनि हामीहरूले 5G मा प्रवेश गर्नेछौँ। अब यहाँनिर हजुरहरूको जुन हाम्रो यो स्पिड छ, स्पिड यहाँनिर हामीहरूले पहिला पहिला हामीहरूले इन्टरनेट चलाउँदाखेरि यहाँनिर डेटामा मात्रै हामीहरूले स्पिडको बारेमा कुरा गर्यौँ। तर यहाँनिर हाम्रो जुन भोइस कल छ, भोइस कलको हामीहरूले केही वास्ता नै गरेनौँ। जुन ब्यान्डविड्थ थियो, जुन भोइस कलको ब्यान्डविड्थ थियो, ब्यान्डविड्थ भनेको त्यही पुरानो हामीहरूले 1G मा जति राखेको थियौँ, 2G मा जति राखेको थियौँ, 3G मा जति राखेको छौँ, त्यही र हामीहरूले जुन LTE छ हाम्रो जुन 4G को नामबाट हामीहरूले चिन्ने गर्छौँ। जुन 4G त कम्प्लिट 4G त होइन, तर पनि LTE भनेको 4G सम्म पुग्न सक्ने खालको एउटा स्पिड दिने नेटवर्क हो, जुन पाथ हो 3G अनि त्यसको 4G बिचको। अब यहाँनिर हामीहरूले डेटा मात्रै स्पिड इन्क्रिज गऱ्यौँ, यहाँनिर जुन भोइस कल छ, भोइस कलको बारेमा हामीहरूले सोचेनौँ। हामीहरूले जुन 1G मा युज गरेको छौँ, 2G मा युज गरेको छौँ, 3G मा युज गरेको छौँ, त्यही र हामीहरूले युज गरिरहेको थियौँ। त्यसले गर्दाखेरि हाम्रो जुन फोनहरू थियो, फोनहरू हामीहरूले गर्दाखेरि हामीहरूलाई विभिन्न समस्याहरू देखिन्थ्यो। भोइस कल गर्दाखेरि त्यहाँनिर समस्या देखिन्थ्यो। यहाँनिर के अर्को निस्केर आयो भने जुन VoLTE निस्केर आयो, जुन हामीहरूले भन्ने गर्छौँ भिओ भनेको अनि भोइस अफ LTE भन्ने हामीहरूले यसको फुल फर्म हुन्छ भोइस अफ LTE भनेर। अब यहाँनिर के हुन्छ भने जुन LTE छ, LTE भनेको 3G अनि त्यसपछि 4G बिचको एउटा जुन रुट हो। यहाँनिर हामीहरूले जुन LTE छ, LTE को स्पिड हाम्रो कम्प्लिट भयो भने 5 Mbps per second चल्यो भने, जुन हाम्रो स्पिडमा नेट चल्यो भने हामीहरूले टोटली रूपमा 4G भन्न पाउनेछौँ। त्यही कारणले हामीहरूले यहाँनिर जुन यो त डेटाको कुरा भयो, LTE त हाम्रो डेटाको कुरा हो। अनि त्यसपछि VoLTE भनेर हामीहरूले भोइस कलिङको लागि हामीहरूले लियौँ। अनि त्यसपछि यसलाई लिइसकेपछि यसमा इम्प्रुभमेन्टहरू के के भयो त, हामीहरूले जुन 1G, 2G अनि त्यसपछि 3G मा भोइस कलिङको सपोर्टको रूपमा हामीहरूले राखेको थियौँ, त्यो ब्यान्डविड्थ चेन्ज गरेर हामीहरूले VoLTE मा आयौँ। यसले गर्दाखेरि यसको हामीहरूले काम गर्छ, हाम्रो मोबाइल फोनमा कसरी काम गर्छ त, जुन हामीहरूको HD call छ, HD call जान्छ, जुन HD call गयो भने हामीहरूको भोइस छ, भोइस कम्प्लिटली क्लियर सुनिन्छ। जुन हाम्रो अड्किने समस्याहरू हुन्छ, त्यो भोइस कलमा डिलेहरू हुन्छ, त्यो देख्न सकिँदैन। अनि त्यो देख्न नसकियो भने हाम्रो जुन कन्भर्सेसन छ, कन्भर्सेसनमा इम्प्रुभमेन्टहरू त्यहाँ भयो। अनि त्यसपछि स्पिकर जुन हामीहरू स्पिकरहरू छन्, यो स्पिकरहरूको बोली अनि त्यसपछि भोइसहरू त्यहाँ कम्प्लिट रूपमा क्लियर रूपमा साउन्डमा जाने भयो। अनि त्यसपछि जुन हाम्रो डिले हुन्थ्यो, पहिला पहिला हामीहरूले बोल्थ्यौँ 1 2 3 3 4 सेकेन्ड हामीहरूको बोली बोलिसकेपछि उतातिरको मान्छेले सुन्थ्यो, अनि उतातिरको मान्छेले बोल्यो भने पनि हामीले 3-4 सेकेन्डपछि सुन्थ्यौँ। तर त्यो कम्प्लिट हाम्रो जुन भिओएलटी जुन कलिङ सर्भिस छ, यो कलिङ सर्भिसमा हामीहरूले यस्तो देख्न पाउँदैनौँ। अनि त्यसपछि अर्को कुरा के छ भने हजुरहरूको जुन इन्टरनेट सर्भिस छ, यो इन्टरनेट सर्भिसमा हजुरहरूले यदि डेटा अन गरेर नै हजुरहरूले भिओएलटीमा हजुरले कल गर्नुभएको छ भने, यदि कल गर्नुभएको छ भने हजुरहरूको जुन डेटा कनेक्सन छ, हजुरहरूले फोन गरिसकेपछि कटाउनु भयो, कटाइसकेपछि डेटा कनेक्सन हुन, यदि हजुरहरूले 2G 3Gमा हजुरहरूले कल गरेर डेटा चलाउनुहुन्थ्यो भने त्यहाँनिर कनेक्ट हुन फेरि डेटा अलिकति टाइम लाग्थ्यो। तर यो भिओएलटीमा त्यति टाइम लाग्दैन। झ्याप यदि जुन अल्ट्रा स्पिड हुन्छ, यहाँनिर जुन स्पिड छ, स्पिड भनेको धेरै देख्न सकिन्छ। अनि त्यसपछि अर्को कुरा आउँछ हजुरहरूको जुन मोबाइलहरूको भिओएलटी, हाम्रो मोबाइल भिओएलटी हो कि नै भनेर हाम्रो कुरा आउँछ। अब प्रायः जसो अहिले जुन मार्केटमा आइरहेका छन् मोबाइल फोनहरू, तिनीहरूले भिओएलटी सपोर्ट गर्छन्। जुन हाम्रो नेटवर्क छ, नेटवर्कले पनि जुन हाम्रो नेपालमा त भिओएलटी जुन कलिङ सर्भिस छ, त्यो सर्भिस त मैले अहिले त देखेको छैन। इन्डियामा चाहिँ पर्याप्त रूपमा देख्न पाइन्छ, जुन हाम्रो नेपालको सबै कुनाहरूमा छैन, जस्तो काठमाडौँमा पोखराहरूमा होला, अनि त्यसपछि जस्तै नेपालगञ्जहरूमा, यो ठुल्ठुलो सहरहरू छ त्यहाँनिर उपलब्ध छ। तर हाम्रो सामान्य जुन गाउँहरू छ, सामान्य एरियाहरू छ, त्यहाँनिर हाम्रो त्यो उपलब्ध छैन। अनि त्यसपछि हामीहरूले भिओएलटी त्यहाँनिर नेपालमा हामीले युज गर्न पाएका छैनौँ। तर इन्डियाको प्रायः जसो सबै ठाउँहरूमा हामीले जियो, एयरटेल अनि त्यसपछि भोडाफोन यिनीहरूमा हामीहरूले भिओएलटी युज गर्न पाउँछौँ। अहिले जति पनि स्मार्टफोनहरू मार्केटमा आइरहेका छन्, यो सबै भिओएलटी सपोर्ट लिएर आइरहेका छन्। अब यहाँनिर हजुरको सबै सिस्टम मिल्नुपर्छ, मोबाइल पनि फेरि भिओएलटी हुनुपर्छ। यो भिओएलटी कल गर्नको लागि हजुरको मोबाइल पनि भिओएलटी हुनुपर्छ। अनि त्यसो हजुरले कल गर्ने जुन नम्बर छ, त्यो नम्बरको मोबाइल पनि भिओएलटी हुनुहुन्छ। त्यसपछि हजुरहरूले एचडी कल जुन भोइस कल, एचडी भोइस कलको जुन मजा लिन सक्नुहुन्छ साथीहरू। बस साथीहरू, भिओएलटी को कम्प्लिट प्याकेज यही थियो। हजुरहरूलाई यो भिडियो मनपर्छ भनेर आशा गरेको छु। सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि हजुरले अहिलेसम्म पनि यो भिडियो लाइक अनि सेयर गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस् अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, किनकि म सधैँ यस्तै टेक भिडियो लिएर हजुर सामु आउने गर्छु। हस्त साथीहरू, यो भिडियोमा यति नै, अर्को भिडियो फेरि मिल्नेछौँ। जय नेपाल।